मेरो छोरी जस्तो दैते अलाछिन राकास कसैको पनि छैन। यस्तो छोरी चाहिँ कसैको पनि नहोस्। अब म बुढासँग बा भनेर पैसा मागेँ, लिएर गएँ, देला नि त भनेर चुप्पो लाएर बसेको त अहिलेसम्म पैसा दिने कुराकानी गर्दैन। अब आज गएर पैसा माग्छु। अब नदिएर सुकोले छोरी हो, देला नि त भनेर चुप लाएर बसे त मेरी आमा मेरी आमा बिर्सिदिनु हुन्थ्यो भने जस्तो गर्दो रहेछ है। दैती अलाछिन र आकाश काहीँ नभएको जन्मिनु मात्रै पृथ्वीलाई भार यसलाई। ए छोरी, ए राकाशी दैती,
हजुर बा, के भन्नुहुन्छ?
त खुरुक्क यहाँ बाहिर आइज।
आउँदैछु बा। पानी ल्याम बा।
पानीको कुरा होइन, यहाँ ठुलो कुरा छ।
अनि किन यस्तो आत्तिँदै रिसिँदै आउनुभयो त नि?
मसँग किन आत्तिँदैन, किन रिसिँदैन?
बस्नु।
मसँग फाक्लाङ फुक्लुङ बनाएर मसँग पैसा लैस। अहिलेसम्म यस्तो कति दिन भयो, कति महिना भयो, कति वर्ष भयो थाहा छ तँलाई?
के फास्लाङ फुस्लुङ पारेर हो बा? अब आफ्नो बालाई, अब छोरीहरूलाई अब पैसा चाहिएको बेलामा, आवश्यकता परे बेला, ऋण लाए बेलामा अब त्यो यसो हालिदिनु त बाउको दायित्व नै हो। अब के फास्लाङ फुस्लुङ पार्न पर्यो र? तपाईँकै मनज्ञानले दिन पर्ने कुरा त।
दिने बेलामा, दायित्व पालन गर्ने बेलामा मैले गरिदिइसकेँ, त्यहाँदेखि कति गर्नु?
त्यही त नि, गर्नुभयो त नि। अब
अब त हेर छोरी, मलाई पैसा चाहिन्छ कुरुक्क पारेर।
पैसा त दिने त सोचेको हो बा मैले पनि। अब तपाईँको पैसा, बुढो मान्छेको पैसा खाने इच्छा त मेरो पनि होइन। हेर्नु बा, पैसै छैन, के गर्ने अब? यता गर त्यता गर, अब नहुनेलाई कतैबाट नि नहुने रहेछ। जे गर्छु भने नि उही भतकोसै मात्रै लाग्ने, उँभो आउला भन्दा उँधै मात्रै जाने रहेछ। अनि त्यही भएर हो क्या बा। अब तपाईँको पैसा खाने इच्छा त मेरो कहाँ हुन्छ र? यस्तो बुढो बाको
बिर्सिदिनु हुन्थ्यो, अब किन तिर्ने भन्ने हो? मलाई चाहिन्छ। हेर छोरी,
त्यस्तो त होइन क्या बा, होइन भगवान् छन् कहाँ, मैले त्यस्तो भन्छु त नि, भोलि म मर्न पर्दैन।
आज त बाध्यता परेर तँसँग कराउन आएको, बाध्यता परेर।
अब कराउन पर्दैन बा।
तँ जस्तो छोरी गाउँमा कसै कोही कसैको जन्मिया छैन। दैते अलाचिन राकास होस् त।
म जस्तो जन्मेका चाहिँ छैनन्, यसरी मागिरहन पर्दैन अरूको बाउले। अब आफैले जानेर मनज्ञानले अब गाह्रो भए आवश्यकता छ भनेपछि अब 10 लाख हुन्छ कि 20 लाख हुन्छ कि जसरी पनि भएको मात्रै नभएर अब ऋण खोजेरसम्म भए नि समस्या टारिदिन्छन्। तपाईँ चाहिँ अब त्यो भएको पैसा दिनलाई पनि किन त्यस्तो गर्नुहुन्छ त हो बा?
भएको पैसा दियो ठिकै छ, बेला समय सम्झिनु पर्दैन, तिर्नु पर्दैन।
अब भए त सम्झिने त सबैको इच्छा हुन्छ, नभएपछि के गर्ने हो र? अब पैसै छैन, अब भए त दिन्थे, अरूको नि ऋण तिर्न यत्तिकै बाँकी नै छ।
अरूको के गर्छ कसो गर्छ मतलब छैन, मेरो त पैसा खुरुक्क चाहिन्छ आज।
अब अरूको चाहिँ के गर्छस् कसो कसो गर्छस् भनेर के हुन्छ र बा? अब तपाईँ आफ्नो बाउ भएर त समस्या बुझिदिनुहुन्न, यसरी उफ्रिँदै आउनुहुन्छ पैसा माग्न, अब अरूले झन् के बुझिदिन्छन् र?
यस्तो समस्या त ओहो, मैले हिजो यहाँभन्दा अगाडि मैले बाउसँग पैसा मागेको थिएँ, मलाई जस्तो गाह्रो भयो त्यस्तै गाह्रो हुन्छ, सम्झिसकेँ तैँले अहिलेसम्म एक दिन?
सम्झिन त बिहान बेलुका दिउँसो जति बेला सम्झिरहेको छु क्या बा। सुत्ने बेला नि सम्झिन्छु, उठ्ने बेला नि सम्झिन्छु, चिया खाने बेला नि सम्झिन्छु, भात खाने बेला नि सम्झिन्छु, हर हालतमा तपाईँलाई सम्झिन्छु, दुःखमा नि सम्झिन्छु, सुखमा नि सम्झिन्छु। मेरो बाले यसरी पैसा हाल्दा थिए, मेरो बाको तिर्न पर्ने भनेर त जति बेलै सम्झिन्छु नि। अब सम्झेर के गर्ने, सम्झना तिरेर नहुने रहेछ। अब तिर्नलाई पैसै चाहिने रहेछ, पैसा छैन, सम्झना मात्रै छ मेरो मनमा।
अहिलेसम्म एक वचन एक बोली बा यस्तो यस्तो भयो मेरो समस्या भनेर सल्लाह गर्ने आइस।
कतिचोटि भने त नि बा, मैले भनेको छुइनँ।
तेरो घरभित्र सुत्ने बेला, खाने बेला, उठ्ने बेलामा सम्झेर हुन्छ?
अब मान्छेले त्यही नि सम्झिन्नन्, मैले त अब सम्झेको छु त नि, के गर्ने अब? फोनमा भन्न नसके पनि, मुखले व्यक्त गर्न नसके पनि मनले त व्यक्त गर्न सकेको छु नि त बा।
ल सम्झ्यो होला, ए बाको पैसा थियो, बाले बिर्सिदिए हुन्थ्यो, यो बाउ त मरिदिनु हुन्थ्यो भनेर सम्झ्यो होला।
त्यस्तो त सोच्दिनँ है बा, त्यस्तो त किन सोध्छु, किन सोध्छु होला र?
अरू के सम्झिस् तैँले?
त्यस्तो त नसोच्नु क्या, सोच्दा नि पाप लाग्छ।
अनि बिहानै बेलुकै दिउँसै सम्झिनेले अनि एक दिन यसो आएर फुर्सदमा गफसफ गर्नु, भेटभाट गर्नु तेरो छैन।
अनि भनेर आउँदै पछि भन्छु त मैले, के त्यही भन्नको लागि मात्रै चार बार बिदै आउने हो र?
घरमा सुते बेला चाहिँ सम्झ्यो होला नि, मसँग भनिस्।
अब सुतेको बेला नि सम्झेको छु, गएको बेला नि सम्झेकै हो। तपाईँ बिर्सिनुहुन्छ क्या फेरि।
ल
आउँदै पछि यसो चार बारमा माइती आउँदा त भनिरहेकै छु है, पैसा भएन बा तपाईँको दिन पर्ने थियो भनेर त भनिरहेको हुन्छु त।
ल जसरी हुन्छ जे गरी हुन्छ, मेरो पैसाको अब सङ्ब्याज लिएर छोड्छु।
ए ब्याज पनि तिर्नु बा आफ्नै बालाई पनि?
त भने बेलामा एक वचन बोल्न सकिनस्, भन्न सकिनस्। मलाई चाहिन्छ खरक्क चाहिन्छ, कहाँबाट ल्याउनु, के गर्ने ल्याउनु, तेरो घर बेच्ने हो कि जग्गा बेच्ने हो कि
अब तपाईँको त्यति पैसा तिर्नलाई अब यो घरै बेचो भनेदेखि झन् सिद्धो हेर्नु बा। अब भोलि म कहाँ गएर बास बस्ने, अब बासै टुटो त
जहाँसुकै बस्न जेसुकै गर्न। ए घर बेचेपछि मेरो बासै टुट्यो बा भनेर मायालाई चिप्लो नबोली यहाँ मसँग।
के गर्ने त नि बा। नहुने बेलामा नहुने मतीले छोएपछि कतैबाट हुँदैन भन्थे। अब तपाईँसँग पैसा ल्याएँ, त्यत्रो पैसा ल्याएर गाई हालेँ, गाई भतक्क मरेर सिद्धिहाल्यो। अब कहाँबाट ल्याएर कसरी तिर्ने हो त नि। अब बिस्तारै अब जम्मा गरेर तिरौँला, चिन्ता नलिनु। मेरो बाको अब आफ्नो बाको कहाँ त्यसरी मैले खान्छु त, एक दिन एक दिन तिरिहाल्छु नि सास भएसम्म।
गाई मरे त तेरो मऱ्यो त मेरो पैसा मरे छैन, हिसाब मरे छैन, मलाई चाहिन्छ कुरो।
अब मैले के तपाईँको मरो भनेको छुइनँ त, मेरै मरेको हो त नि। भएपछि दिन्छु भनिरहेको छु त, अलिअलि जम्मा गरेर एक दिन भएपछि दिइहाल्छु,
त कहिले दिन्छस्, कहिले दिन्छस् तँलाई छिन् दैती
भएपछि दिन्छु भने त हो बा।
कस्तो भएपछि तेरो हेर, तेरो घरै भत्काइदिन्छु अब, बुझिस्?
होइन किन यसरी बौलाउनु भएको, के खाएर आउनु भयो बा?
के खानुन् भएको चाहिँ पैसा सबै तैँले खप्पा खाइहालिस्।
सबै सारा संसारको बाउआमाले त छोरीको भलो होस् राम्रो होस् चाहन्छन्, अनि तपाईँ चाहिँ आफ्नो छोरीको घर भत्काइदिएर के चाहिँ कहाँ चाहिँ बास गराउनु होला त्यस्तो सोच्नु भएको?
धेरै मजा ठुल्ठुलो कुरो नगर, बुझिस्? तँलाई यसरी पिट्छु, यसरी ड्याम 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 गरेर तेरो घर ड्याममा भत्काइदिन्छु, बुझिस्? बुझेछ चिने मलाई? याद गर।
बिहान बिहानै भाङ खाएर आउनुभयो कि चार खाएर आउनुभयो?
यो हात के यसो गरी यसो गरी यसो गरी तेरो घर त यसरी ड्याम ड्याम फत्तै भत्काइदिन्छु, बुझिस्?
ल भत्काउनु, अब भत्काउनुहुन्छ भने भत्काउनु, अब तपाईँकै घरतिर आएर बसौँला भत्काए, के गर्ने त अब?
ल पैसा नदिनु, भएको जति पैसा खर्लामा खाइहालिस्। अनि मेरो घरमा आएर बस्ने बस्ने भए मेरो ऋण तिर, ऋण तिर ल खुरुक्क मारेर
अनि के गर्ने त अब? अब भइदिया भए त तिरिहाल्थेँ नि, अब यो भएको घर किन भत्काउन लाउँथ्यो र?
भएको जति तेरो दैती भुँडी अलसन भुँडी जति कमाए पनि जति जमाए पनि
अब मेरो भन्दा त ठुलो भुँडी तपाईँकै छ मर्ने बेलामा नि, अब म त उमेरको मान्छे हुन परेको त
होइन। तेरो भुँडी कस्तो छ है छोरी, तेरो मुख कत्रो छ।
देख्नु आएन कत्रो छ भनेर, थुतुनो यही हो यी कत्रो हुनु।
मान्छेले कस्तो कस्तो प्रगति गर्छ, तँ भएको बाबुको सम्पत्ति खाएर त पनि हो।
अब प्रगति गर्छन् त नि, अरूको ज्वाइँ जागिरे हुन्छन्, विदेश गएर कति कति पैसा टन्न कमाउने बुद्धि भएका हुन्छन्, बुद्धि हुनेलाई बिहा गरिदिएका हुन्छन्।
तँलाई हेर,
अब तपाईँले त यी बुद्धि नसुद्धिको ज्वाइँलाई बिहा गरेर यस्तो ताइन तुईको घरमा बिहा गरिदिनु भयो। तपाईँले त मलाई बच्चैदेखि नै यसको राम्रो नहोस्, भलो नहोस्, नराम्रो होस् भन्ने सम्झिनुहुन्थ्यो क्या बा, अनि त्यही भएर म आज यो दिनमा पुगेको हो।
तँ यदि यही अलसिन भएर जति कमाए पनि नपुग्ने भएको मान्छे जसुकै बिहे गर न, जहाँसुकै जा न, ओडारको भित्तामा बसेर पनि कत्रो उद्यम गरेछ होइन भने तँलाई हेर हेर छोरी यसरी
गर्छ त
गरेर पिटेर मार्छ, बुझि?
तपाईँले राम्रो कर्म नगरेर चाहिँ मैले यस्तो फल भोग्न परेको होला क्या।
के कर्म?
बाउआमा हजुरबाउले राम्रो कर्म गरिदिन पर्छ अरे क्या, नाति नातिनाले सुख शान्ति छोराछोरीले पाउनलाई पनि बा।
ए तेरो हात भाँचिया छ, खुट्टा भाँचिया छ, मेरो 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 कर्म फल बिग्रिनलाई त्यस्ता सल सलाउँदो जन्म छ।
हात खुट्टा नभाँचे, हात खुट्टै नभाँचे पनि गाई त मरो नि त, त्यो गाई मर्नु त्यस्तो हुनु पनि बाउआमाको पनि ऊ हुन्छ अरे क्या।
ए गाई मऱ्यो, त्यो गाई मरेको त पापी अपराधी भएर, बुझिस्? त्यसै मरे होइन।
म अपराधी भएर हो कि अब तपाईँ अपराधी भएर हो त तपाईँलाई नै थाहा होला बा। अब खै तपाईँले त खै यो धरतीमा आएर खै कसैलाई पनि कहिले पनि राम्रो गर्नु भएको छैन भन्छन् सबैले, जम्मैजनाले तेरै बाउको फल हो यो त भन्छन्।
ए अहिले आएर बाउ अपराधी देखिस्, बाउ अपराधी पापी भए त कि छोरी छोराको एउटा खुट्टा खोरन्नु हुनुपर्छ, कि एउटा आँखा देख्नुपर्छ, कि एउटा हात भाँच्नुपर्छ। तर गाई मरेको तेरै पापले, त अभागी भएर, त अलसिन भएर, बुझिस्? बुझ अलि राम्रो।
यस्तो बौला बाउ भएपछि नि छोरीको काहीँ घर राम्रो हुन्छ, शान्ति हुन्छ त?
बाउलाई कसले गराएको?
तपाईँले आफै आफ्नो खुसीले
मेरो त्यत्रो त्यत्रो पैसा चाहिँ खममा खाने, अलसिन भएर गाई मर्ने, अहिले अझ मलाई त हलाउँछस्?
तपाईँको त पैसा नै त्यस्तै रहेछ र क्यारे क्या बा। अनि त्यही भएर तपाईँले दिएको पैसाले किन्न बित्तिकै त्यस्तो भयो क्या। त्यो पैसा पनि शुभ र अशुभ हुन्छ भन्छन्, त्यही हो जस्तो छ। अब बा नै अशुभ, पैसा नै अशुभ भएपछि मेरो गाई कसरी चाहिँ राम्रो हुन्थ्यो र अब किनेर।
अशुभ चाहिँ तै हो, तै। म अशुभ भए मसँग पैसा हुँदैन थियो।
तै औँसी भएर तै अलसिन भएर अहिले गाई मर्ने। ए अहिले बाबु आएर घर भत्काइदिन्छु भन्ने।
बाउ त जिउँदैछन् नि त, गाई मरेर के भयो त? अब गाई मर्दैमा के हुने हो र?
ल
मेरो बाउ ठाडै छन्, बाउ जिउँदैछन् भनेर म त खुसी भएर गाई मरे पनि ढुक्कले बसेको छु।
तर मऱ्यो तेरो मऱ्यो मलाई खरक्कले बुझिस्, होइन भने तँलाई छोरी गरेर छोरी कहीँ नान्नु परिरहेको थियो बुझिस्।
किन बौलाएको हो यसरी? के गरेर चाहिँ तिर्ने होला यी बाउको ऋण पनि? म त वाक्क दिक्क भए यी बाको नाटक देखेर त। बरु दुश्मनसँग शत्रुसँग ऋण लिया भए हुने रहेछ, यो आफन्तसँग बाउसँग पैसा लिनु राम्रो होइन रहेछ। गल्ती गरेछु मैले ऊ बेलामा खाँचो परेर अब बासँग छँदैछ त नि भनेर लिइहालेँ। आज आएर काँचो अन्डा निल्नु न उकल्नु भन्थे, त्यस्तै भयो। अब के गरेर चाहिँ तिर्ने होला त? नतिरौँ भने नि यसरी बौला जस्तो गर्छन्। अब आज त गरे गरे, भोलि भोलि मान्छेहरू भएकै बेलामा आएर यस्तै गरे भनेदेखि मान्छेले नि के भन्लान्, शत्रु हँसाउने बाटो जस्तो। म त दिक्क परेँ। अब ऋण लिऊँ भने पनि मागौँ भने नि अब कोहीले दिन मान्दैनन् फेरि। के गर्ने, आफ्नो दिन सहिलो हुन्छ, लिन गाह्रो हुन्छ फेरि।
यो दुनियाँलाई पैसा ऋण खोज्दै बाँड्ने भएको कहाँ छिएलै त म बताउँछु। रचना, ओ रचना, यहाँ आइज त।
हजुर, के भयो?
तैँले के दुनियाँलाई ऋण खोज्दै पैसा दिने, तँसँग पैसा धेरै भएछ क्या?
धेरै त कहाँ हुने र, पैसा नि कहाँ धेरै हुन्छ।
ए धेरै नहुने भए त्यो दिदीले किन दिइस् तैँले पैसा खोजेर?
दिदीले ऋण माग्नु थियो, त्यसले दिए।
आफूले त्यहाँ ढिटो राखेर आफ्नो सामान अरूसँग आफू त्यो भएर अनि ऋण मागी मागी त्यो दिदीले दिने हो? कसले तिर्छ त्यो ऋण पछि?
तिर्ने त मैले त तिर्ने होला नि, मतलब उहाँले दिएर बल्ल तिर्ने हो नि मैले।
ए तैँले तिर्ने? त्यहाँ त्यही त उहाँले दिनुहुन्छ कि दिनुहुन्न अब त्यो तँलाई थाहा हुन्छ बिस्तारै। त्यहाँ हाम्रो घरमा अझैसम्म कसैले पनि यसरी ऋण अर्कासँग माग्ने, ऋण लिएर ऋण नदिएर ऋणै ऋण लगाएर नाम बदनाम अझैसम्म कसैले गरेको छैन। तैँले चाहिँ यो अब हामीसँग घर सल्लाह नगरिकन तैँले मन मर्जीले त्यो ऋण झिकेर दिदीलाई दिए रहेछस्। ठिक छ, अब त्यो पैसा
दिदीले खाँचो परेछ लिउ बहिनी भन्नुहुन्थ्यो र दिएको।
ए खाँचो परेछ नि, अहिले फेरि दिदीले तिर्नलाई किन दिइराख्नु भएको छैन?
अब खै त भनेको के अरे छिटो तिर्दिनु दिदी भनेको, अहिले छैन भन्नुहुन्थ्यो।
गाउँमा कतिको बेइज्जती भइरहेछ हाम्रो, थाहा छ तँलाई?
अब दिने बेला दिइहालेँ, अहिले पछुताइरहेको छु।
दुनियाँलाई दिन त देश अब पछुताउने हो कि के गर्ने, अब आफै विचार गर। अब त्यो पैसा अब तैँले अब कसरी तिर्ने हो तिर। अब हामीलाई चाहिँ त्यहाँ ए ऋण अब यो छ तिर्न पर्यो बुढा यताउता भनेर मलाई भन्ने, घरमा मेरो आमा बुवालाई भन्ने गरिस् भने आफै विचार गरेस्। त मन मर्जीले हामीसँग सल्लाह केही नगरिकन ऋण लिउँदै अर्कालाई बाँड्ने, अब त्यो के गर्ने हो कसरी तिर्ने आफै विचार गर्ने।
अब दिने बेला दिइहालेँ, अब अहिले तिर्दै तिर्नुहुन्न किन हो?
तिर्नुहुन्न हो त्यही हुन्छ र त जान निकल र अरूले केही भन्यो ऋण खोज्दे भन्दैमा दिनुहुन्न भन्ने विचार पुऱ्याउनिस् कि बच्चै छिस् त?
अब हो के अरे, अब दिदी भनेर के गर्ने, अब दिदीलाई नि म त ब्याजमा लगाइदिन्छु, यत्र महिना भइसक्यो।
ब्याजमा लाउने हो कि के? तेरो दिदीले त्यही ऋण तिर्न नसक्ने दिदीले ब्याज दिँदैन, हेरौँ कसरी दिँदो रहेछन्।
अब ब्याज लगाइदिएपछि त छिटो तिर्लिन् नि त, ब्याज नि बढ्दै जान्छ।
त्यही त अब कसरी तिर्दो रहेछन् हेरौँ। अब आफै के के गर्ने गर ल।
के के गर्ने हो र, गर्ने त हो के र, अब माग्न पर्ला। अब दिएनन् भने अब ऋण 3 रुपियाँ ब्याजमा लगाइदिन पर्ला नि, बल्ल तिर्छु। झन् दिदी भनेर दिएको।
ऋण दिने बेला त्यसकी आमालाई दियो, अहिले त समूहमा जा है भनेर छोडेको त नगएको पो रहेछ। के मर्नलाई नगएको त, त्यत्रो दिन्छु विश्वास गरेर भनेर दिइसकेपछि जिम्मा लिन पर्दैन? ए जोइटिङ्ग्रे नाम त के गरेर बसेर मरेछस्? समूहमा जा भनेको किन नगएको? हँ, दुनियाँ गाउँलेको अगाडि तैँले रमिता गर्न खोजेको?
म त जान्न म।
मैले उ बेलामा ऋण ननिकाल, यत्रो यत्रो ऋण निकाल्न हुन्न, तिर्न हामीले सकिन्न, भोलि समयमा तिरेनन् भने समूहको कुरा झ्याउ हुन्छ भन्दा तेरो मामाको छोराले लडेर दिएको होस् कि होइनस्?
दिएको दिएको।
त लाज शर्म नभएको।
मैले दिएँ तिमीहरूलाई के भयो?
त्यो समूह अहिले दुनियाँले कति छिछि तुतु गरेर इज्जत बेइज्जत तँलाई थाहा हुन्न गोरु।
आफै ऋण खोजेर तिर्न।
तेरो बाउले कमाएर राख्न देखाएर मैले ऋण खोजेर तिर्नलाई मेरो बाउले खाएको धन हो।
तेरो बहिनीलाई लर दिएको होस् त, गएर माग्न सक्दैनस्?
मेरो बहिनीले दिएँ त,
तँलाई लाज त नभएको नकटा
के मेरो बहिनी दिनुहुन्न पैसा?
दिन हुन्न। लर they they, के के दिन मन लाग्छ घरै लर दे. आफ्नो घरको हालत यस्तो छ, आफ्नो 1 लाख रुपियाँ निकालेर आफ्नो घर सजाऊ, गरम बर्खामा चुइनी छानो छ, आज आज भोलि भोलि बर्खा लगाइसक्यो, टिनका पाता फेरम भन्दाखेरि त नामर्दले आँट गर्नु नसक्ने हुत्तियाएर त जोइटिङ्ग्रे। तेरो बहिनीको लागि त्यत्रो 8-8 लाख निकालेर अहिले त यस्तो गरेर बस्ने? समूहका मान्छे आउँदैछन् यहाँ घर घेर्न।
जे गर्ने घर, मलाई मतलब छैन।
गर तँलाई किन मतलब हुन्थ्यो त जोगी जस्तालाई? इज्जत बेइज्जत थाहा नभएको
समूहको मान्छे आए पनि नआए पनि मतलब छैन।
तँलाई के मतलब हुन्थ्यो? तेरो इज्जत भए पो मतलब हुन्थ्यो त। कोही नभएको त बाबुआमाको थाहै थर ठेगान थाहा नभएको त केही न कामको न घर न थरकोलाई के बेइज्जत हुन्थ्यो? बेइज्जत त हामी बा आमा हुने इष्टमित्र हुनलाई पो लौ न के सोच्लान् र के भन्लान् भन्ने इज्जतको डर हुन्छ त। तँ जस्तो एउटा खाते पाते बाटा हिँड्ने बटुवालाई के डर हुन्छ?
मुख नबजाए तँ बाँकी छ त आफै गर्ने व्यापार।
किन नबजाउने? तँ बाठो भएर किन ऋण निकालिस् त? हँ, बोल्छस् अझै बढी?
आफै बाँकी छ,
ऋण ननिकाल ऋण ननिकाल भन्दा भन्दा मानेथिस् जोगी? खुरुक्क गरेर त तँ घर धितो राखेर हुन्छ कि के गरेर हुन्छ? ऋण ले बहिनी भनेर माग।
20 लाख निकालेर दिनु पर्ने रहेछ, जम्मा 8 लाख मात्र दिएछ म पनि।
त धेरै मलाई रिस नउठा है, तँ धेरै रिस नउठा बौला पागल, तेरो दिमाग छैन? के कुरा भयो, के भइरह गाउँमा इज्जत बेइज्जत के त्यो
हो मेरो दिमाग भएर दिएको, मेरो दिमाग भएन छैन भने दिन्थेन।
समयमा किन तिर्दिन त तेरो बहिनीले? हँ, समयमा किन तिर्दिने?
बिस्तारै तिर्छन्,
बिस्तारै तिर हुन्छ समूहको कुरा।
यतिखेरको पैसा नभएर नतिरेको,
त तेरो बाबुआमा मासिएको यसै होइन रहेछ के? अर्काको धन खाने मान्छे मासिन्छ, तेरो त खलकै अर्काको धन खाने रहेछ, त्यही भएर मासिएको रहेछ।
झन् फलिफाप हुन्छ।
तँ नि मर्छस्, त्यो त एउटा सन्तान पनि दिन सकेको छैनस् अहिलेसम्म, तै नामर्दबाट नभएको अरे। हस्पिटलमा चेक गर्दा नि तँ नि मर्छस् अनि तेरो त खालै मासिन्छ, अबुताली पर्छ।
आफू लक्षण हुनु पर्यो नि।
अब त्यही त लक्षण हुन पर्यो,
जतिखेर पनि झगडा गर्छ, जतिखेर झगडा गरेछ, म जहिले पनि मुख बजाउँछ।
तैँले झगडा नगर्ने काम गर्न पर्यो नि। त्यो ऋण जसरी हुन्छ तिर हेर, इज्जत नभएका लट्ठु
ऋण सिन तिर्दिनँ, मान्छे आयो भने यही घर दिने हो।
दिन्छस् तेरो सुकुम्बासीको घर दिएर तेरो हिरण के हुन्छ र?
सुकुम्बासी भए पनि व्यक्तिहरू घर भए पनि तँलाई केही थाहा छैन यही घरको बारेमा।
तँलाई थाहा हुन्छ। तँलाई सुकुम्बासी कहीँ नभएको, एउटा कोही परिवार सरिवार नभएको यस्तो बाटामा हिँड्ने खातेलाई एउटा बिहे गरेर ल्याएर आफ्नो होइन परिवार बनाउँछु, इज्जत राख्छु, यी बिचरा एक्लो मान्छे कोही नभएको भएर यो यस्तो भएको होला भनेको त
खेतबारी सबै दिन्छु, खेतबारी सबै दिन्छु, घर सबै दिन्छु। न सम्पत्ति खाने, न सन्तान छ, न के छ, के को मतलब? खेतबारी सबै दिन्छु म।
कहाँको खेतबारी छ र तेरो? त सुकुम्बासीको खेतबारी छ? त अर्काको कमाएको, त अधिया कमाएको खेतबारी तेरो हो?
धेर मुख नबजाए,
त अधिया कमाएको के तेरो नाममा पास गरेर दिएछन् जस्तो मान्छे त गोरुले?
खेत जग्गा कहाँ छ के छ के थाहा त।
लाज शर्म नभएको तिहारा के गर्ने यस्तो झन्? ए कोही नभएको मान्छे बिचरा टिस लाग्दो एउटा बाटोमा फोहोर टिपेर हिँड्ने खाते, यसलाई यस परिवार गराउँछु, यसको माया दिन्छु, यस्तालाई माया दियो भने आफूले नि माया पाइन्छ, जिन्दगीमा सुख हुन्छ, सन्तोष हुन्छ। धन कमी नहो, धनको कमी भएर के भएर एकअर्कामा माया विश्वास भयो भने, इमान्दारी भयो भनेदेखि त जिन्दगी चलाउन सजिलो हुन्छ भनेर यो नामर्दसँग बिहे गरेर आएको त यो त एक नम्बरको चोर फटा, यसको खाल त त्यही चोरेर ठगेरै पो मासिएको रहेछ,
धेरै धेरै त्यो हुने नहुने शब्द नबोल।
चोरेर ठगेरै मासिएको हो यो, त्यही भएर योबाट सन्तान नि भएन, यसको अपुताली पर्न लाग्यो यसै होइन कि यो मासिएको भएर हो। कम्ता त रिस उठ्दैन नि मलाई। यसले धर्म गरे भए यसको यस्तो हुन्छ, बाबुआमाको ठेगान नहुने नि हुन्छ खै। यसका बाबुआमा नि यही जस्ता खुन त हो, खुनले उस्तै खुन दर्शाएको। यसका बाबुआमा नि यस्तै अपराधी बिना उसका थिए होला, त्यही भएर यो नि त्यस्तै भयो। मुर्दार भित्र गएर बसेछस् बस। अहिले समूहका मान्छे आएर यहाँ घर घेरेर तँलाई कालो मुसो लाएर तेरो मुडु लाएर तँलाई गर्दा थाहा पाउँछस्। म घर बस्दिनँ, बस।
म त डराउने क्या, डराउँदिनँ,
नडरा न, कति दिन नडराउने रहेछस्।
डराउँदिनँ।
त्यत्रो 8-8 लाख रुपियाँ समूहको दुनियाँले दिनरात निबेकी गरेर कमाएको धन खालास्।
बुढी खै भनेर हो, बुढी त भागेर गयो भनेर भन्छु। यहाँ घर जग्गा सबै दिन्छु, जो आए पनि मतलब छैन।
दिदी म त पैसा माग्न आएको, पैसा गराइदिनु।
हजुर, अब पैसा भए त दिन्थे के रे, पैसै छैन, अब के गर्ने त नि? दिने रहर त मेरो नि हो, अब मन मात्रै भएर नहुने रहेछ, धन पनि चाहिने रहेछ।
अब मैले दिदी भनेर तपाईँलाई दिइहालेँ, उता बुढालाई नभनिकन सुटुक्कै अहिले बुढा त्यहाँ गाउँ उता मागेर दिएको तपाईँलाई, उता अहिले उता मागेको मागै छन्, बुढालाई कराइरहेको थियो, अहिले बुढा फेरि मलाई आएछन् कराउन।
के गर्ने होला त नि, कस्तो तनाव भयो बाबै। यो पैसा भन्ने चिज पनि लिनु नै दशा जस्तो रहेछ। पैसा लियो अब तिर्नै नसकिने रहेछ, मागेर हैरान बनाउँछन्, तनाव हुने रहेछ, दिमाग खराब भएको दिमाग पनि सकिने रहेछ। अलि 2-4 वर्ष बढी बाँचिन्थ्यो भने यो चिन्ताले चितामा पुऱ्याउँछ भनेको जस्तो भने त्यस्तै हो रहेछ।
अब उता मागेको मागेको छन्, म उताबाट तपाईँले मागेर दिएको, अब मैसँग नि छैन, नत्र उता भए नि तिर्दिन्थेँ, अहिले उता नि कराएको कराइ छन्।
त्यही त नि, मेरो नि मन त भतभती पोली छ है बहिनी, अब के गर्ने, पैसै नभएपछि अब मन मात्रै।
अब बुढाले त्यहाँ कराएर हैरान, त्यहाँ आफ्नो दिदीले दिने बेला देइस्, अहिले मलाई कराउन आछन् भनेर।
त्यही गर्न त अहिले अब कतै मिल्छ भनेदेखि बरु यताउता गरेर तिर्दे, तँलाई बिस्तारै भएपछि पछि दिउँला।
मैले कहाँबाट तिर्नु त अब, मसँग छँदा नि छैन, कोहीले पत्याउँदा नि पत्याउन आजकल।
हुन त हो के रे, अब के गर्नु त नि।
यत्र महिना भइसक्यो, अब जसरी भयो नि त्यहाँ दिदीसँग पैसा मागेर ले, दिनुहुन्न भने 3 रुपियाँ ब्याजमा भयो नि लगाइदे भन्नुहुन्छ।
अब मलाई त कोही मैले त फेरि मलाई त अहिले त कोहीले पैसा दिन्नन् है। अब उता बाको नि खाएको छु, अब तेरो नि खाएको छु, अरू अरूको नि खाएको छु। अब त्यही कारणले गर्दाखेरि अब पैसा कोहीले
यत्र ऋण फेरि किन खानु भएको फेरि तपाईँले? फेरि म त केही गरेको नि देख्दैन, घर नि यस्तो छ,
अब गर्दै जाँदा त्यस्तै हुने रहेछ के त। अब के गर्ने, अब सोचेर नहुने रहेछ ऋण पनि।
के अलि नराम्रै काम गर्नुभएको छ?
अब के नराम्रो काम गर्छु होला र हो मैले? नराम्रो काम गरे त पैसा चाहिँ झन् आउँथ्यो होला नि त, किन सकिन्थ्यो होला र?
त्यही त केही गरेको नि देख्दैन, त्यत्र पैसा लग्नु छ फेरि।
अब के गर्ने हो र हो, त्यत्रो त्यत्रो गाई मरो, अब ऊ घर गराएको छु, अब घर नबनाइसकिकन कोहीलाई नदेखाम्ला आँखा लाग्ने हो कि भनेर पिर लागेको थियो। अब नभनौँ,
त्यस्तो पैसा माग्ने बेला, ऋण माग्ने बेला लिने, अनि अहिले आफ्नै बहिनीलाई चाहिँ घर नदेखाउने, कस्तो दिदी हो?
अब के गर्ने त नि, गाई देखाउँदा देखाउँदै ऊ गाई भ्याट भ्याटी मरेर त्यत्रो घाटा लाग्यो। अनि अब घर पनि त्यसै गरी देखाएर फेरि अब घर पनि नसिद्धिँदै फेरि सिद्धिने हो कि भनेर चाहिँ पिर लागेर म त नदेखाएको हो। अब एकैचोटि
अब के गर्नुहुन्छ, जसरी भए नि गराइदिनु मेरो पैसा। मलाई त त्यहाँ कराएर हैरानै पारेछन् बुढाले, घरकोले त्यहाँ कराएर मलाई कस्तो गराएछन्, केही सोधपुछ छैन, आफ्नो दिदी हो भनेर नसोधिदिने भनेर कराइरहेको थिएँ।
अब मैले त्यो पैसा सिद्धाएको भए पो त तिमीहरूलाई टेन्सन, झन् पक्की घर बनाइदिएको छु, अब तिमीहरूलाई के को टेन्सन त? भोलि अब तिर्न सकिनँ भने नि त्यही पक्की घर छ भनेर एउटा तिमीहरूलाई ऊ डर त हुँदैन नि त, त्यत्रो पक्की घर छ त्यही लिउँला भन्ने पनि हुन्छ। हेर, चिन्ता नलिऊ, बिस्तारै बिस्तारै तिरौँला।
तपाईँले पक्की घर त्यस्तो भने अनुसार कहाँ हुन्छ? त्यत्रो मिहिनेत गरेर पक्की घर उठाउने अनि आफ्नो मेरो नाममा गरिदिनुहुन्छ नि पैसा तिर्न सक्नुभयो भने
होइन, भए पनि एउटा केही आधार नभएर दिनु र भएर दिनुमा अलिकति फरक हुन्छ क्या त।
के पैसै नगराइदिने हो र तपाईँले? अब
बिस्तार बिस्तार दिन्छु भने त मेरो घर बनाउँदैछु, त्यो फिनिसिङ गरिसकेपछि अब यताउता गरेर दिउँला नि हो। अब त्यो घर अधकल्चो पारौँ भने पनि अब दुनियाँ जोरीपारी शत्रुको अगाडि लाज मर्दो।
ऋण पारेर नि फेरि के घर बनाउन लागेको तपाईँ नि, फेरि के बुद्धि हो?
अब पुग्छ होला भनेको त्यही त हो त नि, गर्दै जाँदाखेरि फेरि नपुग्ने रहेछ क्या घर बनाउन जस्तो कुरा। मान्छेले त भन्न त भन्थे अब घर बनाउने जस्तो कुरा सोचेको पैसाले पुग्दैन भनेर त भनेको सुनेको थिएँ म त। होइन होला, मान्छेले यत्तिकै भने होला नि बनाइन्छ भनेर बनाउँछ भनेर चाहिँ भनेका होला नि भन्ठानेको त साँच्ची हो रहेछ क्या। पैसा त जति भए नपुग्ने रहेछ घर बनाउने बेला त। यही बेलामा बालुवाको रेट बढ्ने, यही बेलामा गिट्टीको रेट बढ्ने, यही बेला सिमेन्टको रेट बढ्ने, यही बेला त्यो रडको रेट बढ्ने, त्यही भनेको त्यही भएर पुगेन के कान्छी, नरिसाउ, किन त्यसरी रिसिन्छौ त नि?
पुग्दैन नि त। सिमेन्टीको कति महँगो छ, लेबरीको उस्तै दिनको 1000 रुपियाँ। अब नरिसाएर के गर्ने, मलाई त्यहाँ तनाव दिएको दिइ गर्छन्।
मैले नि भर त नदिएको त होइन, हेर नभरै नदिएको हो।
अनि
अब के गर्ने त नि, गर्दै जाँदा त्यस्तै भयो, पैसा भएन। अब केही समयपछि अब त्यो
अब झन् दिदी हो भनेर मैले ब्याजमा नि लाएन। अब उता बुढाले ब्याजमा लगाइदिए, नत्र झन् दिनुहुन्न, त्यही ब्याजमा भयो भने छिटो तिर्दिनुहुन्छ भन्नुभएको छ।
अब त्यस्तो ब्याजकै ऊ हो भनेदेखि ठिकै छ त नि, बिस्तारै अब थोरै तिना अब ब्याज पनि दिउँला। मेरो घर फिनिसिङ भएपछि त फेरि मैले भाडामा दिन्छु त्यो रुमहरू, अनि भाडा उठाएर भए पनि दिन सक्छु नि त जमा गरेर।
त्यस्तो घर बनाएर नि के को भाडामा दिनुहुन्छ, कति फोहोर गरिदिन्छन् थाहै छैन तपाईँलाई।
अब फोहोर गरे पनि के गर्ने त, अब बनाइहाल्यो।
फेरि
अब त्यत्रो खर्च गरेर ऋण गरेर बनाएपछि अब सबै आफै बसेर पनि अब कसरी ऋण तिर्ने हो त नि। अब
पैसा आउनेमा पो लगानी लाउने, तपाईँ पनि जम्मै त्यही घर, यो घर हुँदा हुँदैन के घर बनाउन मन लागेको?
सबैको आफ्नो आफ्नो इच्छा चाहना हुने रहेछ क्या। कोहीलाई अब पुरानै भए नि ठिकै छ भने जस्तो हुने रहेछ, कोहीलाई अलि राम्रैमा बसौँ भन्ने हुने रहेछ। अब बनाएपछि गरेपछि
बरु घर त यही थियो, केही पसल ससल अलि ठुलै पसल खोलेको भए त त्यहीबाट।
पसल पनि नहुनेलाई नहुने रहेछ के कान्छी। त्यत्रो गाई पाल्छु भनेर ए पैसा कमाउँछु भनेर नखोजेको हो र ऊ झ्याप्प डुबेर।
अब गाई त बिरामी हुने चिज हो, पसल भनेको त एक न एक दिन चल्छ।
पसल पनि कुरा नगर, उधारो
आजकल मान्छेले कपडा पसल खोल्छन्, अनलाइन बिजनेस गर्छन्, तपाईँको टच मोबाइल छँदैछ, भिडियो बनाएर हाल्ने, अनलाइन गर्ने,
नहुनेलाई कतैबाट नि हुँदैन कोसिस गरेको।
त्यो त बुद्धि पुऱ्याउन पर्यो नि। ल ल अब म गएँ, छिटो गराइदिनु होला पैसा मेरो।
अब तिमी त्यत्रो बुद्धि हुने मान्छेले अब गर न त अनलाइन बिजनेस गरेर अब त्यो मेरो ऋण चाहिँ तिर्देऊ, तिमीलाई म बिस्तारै तिर्दिन्छु नि।
ल ल छिटो तिर्दिनु होला।
अब भए त तिर्ने भनेको क्या, अब के गर्ने, गर्दै जाँदा भन्दै जाँदा अब जति नै इमान्दार बन्छु भने पनि समय र परिस्थितिले अब नइमान्दार बनाउन पुर्याउने रहेछ त नि, के गर्ने। अब आज आएर अब गलत साबित हुन पुगे, अब ठगमा प्रमाणित हुने पुग्ने भए के गर्नु। अब बाउको लागि नजाति, सबैको लागि नजाति, के गरी तिर्ने होला, दिमाग खराब भयो। यो घर बनाउने जस्तो कुरा नि राम्रो चाहिँ होइन रहेछ। झ्याप्प आफूले सोचे भन्दा बढी पैसा जम्मा गरेर बनाउनु सुरु गर्यो भने चाहिँ हुने रहेछ।
मामा हेर्नु, अब म यहाँ बस्न आएको होइन, यी मच्छेट कति लाग्दो रहेछ तपाईँको। यत्रको घर गराइकन पनि सरसफाइ नगराएको भएर मच्छेट फेरि झ्याउ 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 आउँदो रहेछ। अमन पर्नु, करोडौँ खर्च गरेर घर गराएपछि त जाली ढोका सोका यसो हाल्नु।
के गर्ने नानी, पैसा गाउँमा लगानी गरेर उठ्दैन।
अब म नि त्यही पैसाकै कुरा गर्न आएको। अब तपाईँको छोरीलाई उहाँ ऋण दिइहाले त्यत्रो 8-8 लाख समूहबाट निकालेर हेर्नु, अब मामाकी छोरी हो भन्दै दुनियाँ कुरा गरेर दिए तपाईँको भान्जाले। अहिले मलाई मतलब छैन जेसुकै गर भन्छन्। अब छोरछोरी उनीबाट नहुने रे भन्ने थाहा पाएपछि बौलाएर अब मागेर हिँडौँ कि चोरेर हिँडौँ कि आत्महत्या गरौँ भने जस्तो भयो आफ्नै टेन्सनले उनलाई। अब यहाँ धेरै टेन्सन दिन् तपाईँको छोरीले त। अब के हो कसो हो, अब खाने हो भने मिडिया सिडिया ल्याएर भने गर्नु पर्यो। 8-8 लाखको कुरा हो, समूहको पैसा हो, घर घेर्न आएछन्, दुनियाँ गरेछन्, यहाँ धेरै टेन्सन भयो।
के गर्ने नानी, अब मेरो पनि पैसा सबै खाइदिएछ छोरीले।
कसले होइन त्यत्रो त्यत्रो पैसा लिएर उसले गरे चाहिँ के हो र भने आफ्नो व्यवहार ठेक्न नसक्ने भएपछि के मर्न ऋण दिनु क्या?
त्यही त म पनि छक्क पर्छु भने त्यत्रो त्यत्रो पैसा
तपाईँ त बाउ हो, तपाईँले जिम्मा लिनुपर्छ। घर बेचेर हुन्छ कि घडेरी बेचेर हुन्छ, तपाईँको छोरीले खाएको ऋणको जिम्मा लिएर तपाईँले तिर्दिन पर्छ। हेर्नु,
मेरो नि खाएको छ नानी पैसा, म पनि समस्यामा परेको छु। अब कति गएर माग्नु कति भन्नु भन्दा भन्दा हैरान भएको छ। भन्नु त मैले थर्काएर आएको छु। यति मेरो पैसा दिनस् भने तेरो घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि मलाई चाहिन्छ भनेर भनेको छ। अब
ऋण खान बाँकी भएको कोही रहेन रहेछ। जोसँग कुरा गरे नि मैले पनि दिएछु भन्छन्। 1000 रुपियाँबाट माथि के अरे 20-22 लाखबाट मुनिको ऋण जोसँग पनि रहेछ। त्यति भए ऋण के मर्न गरेको हो, आफ्नो हैसियतले नभ्यासी किन गरेको हो? अब यस्तो पाराले त भएन, के गर्ने हो? तपाईँहरूको बाउ छोरी सल्लाह गरेर त उसको घर बेचेर हुन्छ कि के गरेर हुन्छ, ऋण चाहिँ तिर्न पर्ने भयो के।
त्यही त, अब आम्दानीभन्दा बढी खर्च किन गरे, भोलि समस्या हुन्छ, भोलि एक न दिन आउँदैन, भोलि सबै साहुहरू पैसा माग्न आउँदाखेरि समस्या पर्छ। त्यो चाहिँ नबुझेर भेटाएको जति ऋण यता पनि सोधेको छ यता पनि सोधेको छ। कस्तो अलसिन दैत्य हो त्यो। यस्ता छोरी त गाउँभरि कसैको छैन छोरी हेर नानी।
अब के गर्ने हो त नि? अब त्यो पैसाको आशै मार्न पर्ने हो।
अब
अब होइन भने सबैजना जाम घर घेरौँ, अब उनको लोग्ने कहाँ लुकेर बसेका उनको लोग्नेलाई निकालौँ। अब यहाँ त कुरा त बढाउनु पर्यो त।
पैसा माग्ने बेलामा अब बुढाबुढी नै सँगै आएर हो हजुर म तिर्छु नि, के को पिर के को डर, कसले खाएको हो र के त जसले खाए पनि अब साउ ब्याजको पैसै हो भने फाक्ला फुक्न गए। अब मेरो पनि त्यो त 8-8 लाख रुपियाँ छ।
तपाईँले नि 8 लाख दिया हो।
त्यही 8 लाखको कुरा आएर त अनि यहाँ साह्रै समस्या परेर म पनि दङ्ग परिरहेको छु। अनि त्यही भएर
अब यस्तो पाराले त हुन्न। अब के गर्ने हो, एउटा वार्की पार चाहिँ गर्न पर्यो। हेर्नु दिक्क परिसक्यो म त यस्तो जाबो।
के वार पार गर्नु, के डाङ्गा डुङ्गा गरौँ भएन कि मिलाएर अब जग्गा बेच्ने हो कि घर बेच्ने हो कि?
हो त्यो सल्लाह गर्नु न त, तपाईँको ज्वाइँ कहाँ छन्, ज्वाइँलाई कन्ट्याक्ट गर्नु। तपाईँ एक्लै गएर सल्लाह गर्न सक्नुहुन्न भने जाम दुई तिनजना मान्छे को को छौँ ऋण लिएका हाम्रो, तिनी जम्मा भएर जाम, अनि किन नदेखियोस्, के हो कारण भन, हामीलाई त हाम्रो धन त चाहिन्छ भन्ने कुरा गरौँ।
हेत्तेरी नानी, कति भन्नु, घरमै गएर ऊ फेर आएको छु, घरमै गएर कराएर आएको छु, मेरो पैसा खा।
अहिले के तपाईँले आश मारेको अब?
अब धन त के आश मार्नु नि, धन त चाहियो नि, जसले खाए पनि। म बुढोले कमाएको पैसा चाहिएन मलाई, चाहिँ हेर्ने नहेर्ने त्यो आफ्नो खुसीले खाने। अहिले पैसा माग्दाखेरि पैसा छैन अरे, छोरीसँग के पैसा माग्नु? मैले भने साउ भए चाहिन्छ मलाई भन्दा भन्दैछु। अब के गर्छ अब? जाउँ न त, जाउँ कुराकानी गरौँ।
त्यसो भए भोलि अब म मेरो बुढोलाई पनि भन्छु, मेरो बुढो त बाङ्गे बाङ्गेको कुरा गर्छ, सिधा कुरा नि गर्दैन। त्यसलाई कुरा गर्छु र भोलि तपाईँ म अब त्यो अरू को को छन् ऋण खाएका तिनी सबै गएर घर घेरेर कुरा गरेर अलिकति डर चाहिँ देखाउनै पर्ने भयो अब।
अझ बाङ्गो भए पनि सोझो भए पनि जे भए पनि अर्काको सम्पत्ति माया त कसैले मार्दैन नानी। हेर, एक दिन न एक दिन त अब त्यसले जसरी तिर्नुपर्छ।
त्यही त मेरो पोइ त खै के मरेको हो, तँ र तँ मिलेर केही दलाली गरेर डुबाएका हुन् कि जस्तो लाग्छ घरिघरि त। के भन्छ भन्दा खाओस् मलाई केही चिन्ता छैन, आओस् समूह तँलाई देखाइदिने, म यही घर दिन्छु, म मेरो खेत त अँधिया कमाएको खेत दिन्छ अरे, त्यसको खप्पर त सुकुम्बासीको घर दिन्छ अरे, त त्यसले मात्रै खा त्यसकी आमाको दुध अरूले खा छैनन् के अरे। यो तपाईँ कहाँबाट बाबुआमाको टुङ्गो नभएको कहाँबाट बनाएको मामा हो कि भेट्टाएको मामा हो कुन्नी तपाईँ पनि? अनि जात न थर घर न परको मान्छेसँग बिहे गरेर आउनु पनि जाताबित्ती झिझो दुःख हुँदो रहेछ, इज्जत बेइज्जत भन्ने केही छैन।
ए नानी, ए नानी, घर र थर पनि नभन, बनाएको मामा आफ्नो मामा के हो त्यो भनेको मामा भनेको
अब उसको बाबुआमाको टुङ्गो छैन, अब बाबुआमाको टुङ्गो नभएपछि मामाको के टुङ्गो झन्? अब को हो को हो तपाईँहरू? अब तपाईँको टुङ्गो हुँदा बित्तिकै त बाबुआमाको पनि त टुङ्गो हुनुपर्ने।
टुङ्गो हुन्छ नि।
अब हुन्छ, ऋण तिर्न नसक्ने जाबाहरू टुङ्गो हुन्छ। के संस्कार दिएको आफ्नो छोरीलाई? अलिकति गतिलो संस्कार दिन सक्नु भएन? अर्काको दुनियाँलाई ठगेर चोरेर खाएर हिँड भनेर संस्कार दिएको तपाईँले आफ्नो छोरीलाई?
संस्कार, त्यो संस्कार त पहिला पढाएको हुर्काएको बढाएको राम्रै थिए नि, पछि आएर पो अब आफ्नो बुद्धिले आफ्नो प्रगतिले उद्यम गरेर खाएको भनेर खाएको हो कि ऋण गरेर कहाँ डुबाएको हो, त्यो चाहिँ मलाई थाहा हुँदैन नानी।
राम्रै थिए।
हेर, अब धन चाहिँ जसरी हुन्छ जे गरी हुन्छ भए
म अहिले गएँ आमा बाउ छोरी सल्लाह गर्नु, हामीलाई त घर बसिसक्नु छैन, समूह आएर हामीलाई घेरेर यहाँ बस्न खप्न होइन। अब धन दिएनन् भने हामी सिधै उजुरी गर्ने, मिडियामा जाने, मिडियामा भनिदिने, त्यही हो अब कुरा यहाँ। अब तपाईँको छोरीलाई र तपाईँलाई नाङ्गे झार गराएर मिडियामा लग्छौँ।
अब के गर्ने, अर्काको सम्पत्ति खाएपछि तिर्नुपर्छ। अब आम्दानीभन्दा बढी खर्च गर्ने अनि यो चाहिँदो नचाहिँदो बोल्ने भएपछि के गर्ने अब? अब थाहा नपाउन्जेल पो थाहा पाएन, कसो कति खायो कसो कति खायो थाहा हुँदैन। अब थाहा पाएपछि त मेरो यति खायो फल तेरो छोरीले, उसको यति खायो र अब कराउने जति मलाई नै हेर ल। अब
तिमी किन कुरा बुझ्दैनौ क्या? तिमी आफू चाहिँ लुकेर बस्ने अनि मलाई चाहिँ आँखो गराएर चाहिँ सबको अगाडि मलाई भिराउने। केही होइन, चुप लाएर बस हो भनेदेखि, त्यस्तो हो भनेदेखि त तिमी पनि यहीँ आऊ, तिमी चुप लाएर बस न त, तिमी सबैको अगाडि कुरा गर पहिले। आफू चाहिँ लुकेर बस्ने, अर्कालाई चाहिँ यहाँ सबैसँग दुश्मनी हुन बनाउने। मलाई धेरै झिझो नगराउ है, मलाई धेरै झिझो नगराउ। दुश्मन बनाएर मेरो आफन्त जति सबैसँग पैसा लिन लाएर चाहिँ दुश्मनी गराइहाल्यौ। के गर्ने होला त नि? म त यो यस्तो तनाव लिएर सधैँ बाँच्न सक्दैन। कति दिन सकेको हो तनाव पनि।
बहिनी के गर्ने हो,
एकछिन राखेँ मैले। के गर्ने बसिरहेको दाइ? अनि के हो त नि तपाईँको हुलिया त कालै मोसो
के गर्ने र अब? त्यहाँ गाउँले आएर गाउँलेहरू सबै भेला भएर मलाई झापझुप समाएर ए कालो मोसो दल दिएर पठाइदियो नि त।
हो र।
अनि त्यही पैसाको न्युबाट नि
ए
पैसा जसरी पनि मलाई दिनुपर्छ बहिनी, मलाई त।
यही पैसाकै कुरा भइरहेको थियो क्या दाइ, मलाई यहाँ यति टाउको दुखेको छैन, टाउकै फुट्ने जस्तो भएको छ। अब पैसाले गर्दाखेरि अब के गर्ने त नि, छैन भए त म दिइदिन्थेँ, राख्ने इच्छा त मेरो पनि होइन हेर्नु दाइ। अब नभएपछि के गर्ने, अब बौलाउन भन मर्न भएन। पैसा अब बनाउन नि नमिल्ने दाइ, छाप्न नि नमिल्ने, रुखमा नि नफल्ने रहेछ, गाह्रो छ त नि, के गर्नु अब।
त्यसो नभन न बहिनी, मैले पनि त समूहमा 8 लाख रुपियाँ निकालेर अनि तिमीलाई दिएको हो नि त।
हुन त हो के रे, बुझ्न त बुझेको छु। हेर्नु यति त तनाव भएको छैन, यही कुराले म अलि 20 वर्ष बाँच्थेँ भने नि 20 वर्ष अगाडि नै जान्छु जस्तो भइसक्यो। यो ऋण गर्ने काम राम्रो होइन रहेछ दाइ।
त्यो पैसाले गरेर तिम्रो भाउजू मेरो कत्रो ठुलो झगडा भयो। समूहमा पैसा निकाल्ने बेला निकाल्ने, तिम्रो बहिनी पर्ने बहिनीले दिने। अहिले यो इज्जत बिज्जत केही पनि राखेको छैन। भरे के अरे आउँछ समूहको मान्छेहरू आउँछ, कालो मोसो दलेर पठाउँछ भन्थ्यो। म त होइन होला भनेर अटेर भएर बसेको, जान्छ सामान डल दिइहालेँ नि।
ए ल त नि दाइ, अब पछि भयो भनेदेखि तपाईँलाई दिइहालौँला, पहिले सुरुमा चाहिँ तपाईँलाई नै दिउँला के।
जसरी भयो भने बहिनी,
सोचिरहेको छु, सोच्न त अब तपाईँलाई नि गाह्रो भएको छ त सोचिरहेको छु, तर के गर्ने त अब, जति सोचे पनि नहुने रहेछ। अब पैसा नभएपछि के गर्नु अब।
जसरी जे भए पनि छिटो चाँडो मलाई पैसा मिलाउनु मिलाउ।
कुकुर फेरि कति कराउँछ, दिमाग खराब भएको।
अब के गर्नु, अब समाचार जे गरे पनि अब सहेर हिँड्नुपर्छ, बस्नु पर्दो रहेछ।
त्यही त नि दाइ, जस्तो समस्या आइपरे पनि मान्छेले जिन्दगीमा बाँच्न पर्ने रहेछ। आज नभए नि भोलि अर्को दिन त राम्रो आउला भन्ने सोचेर बाँचेको छु म पनि। चिन्ता नलिनु, भएपछि हुन बित्तिकै तपाईँलाई म दिइहाल्छु। ल जानु आज।
ल ल, छिटो छिटो ढिलो मिलाउनु है मलाई, ढिलो भन्दा एकदम छिटो, 2-3 दिनमा मलाई 2-3 दिनमा पैसा हुनु पर्यो।
हुन्छ त नि दाइ, अब के गर्ने त नि, सकेसम्म त अब छिटै मिलाऊँ भन्ने हो।
मैले म यति बिहानै आएको उहाँ उठेर नभएको भनेर अहिले भागी भने बेथाममा टेन्सन हुन्न।
ल जाउँ जाउँ। नि त
बरु छिटै जाउँ, छिटै।
छिट्टै जाउँ है, छिट्टै छिट्टै।
फेरि मान्छे आयो भने भाग्ला।
भाग्छ
अब आज चाहिँ एकदम फाइनल कुरा गर, त्यसको घरको लाल पूर्जा थुतेर ल्याउनु पर्छ है।
ल्याउन त पर्छ नि, अझ घर बनाउँदैछु भन्दै थिइन्, पैसा
छिटो भने छिटो नै हिँड, लडिन्छ लडिन्छ, बिस्तारै हिँड,
कहाँ बनाउँदैछ रे घर?
तिर्न खै त पैसा तिर्न सकेन नि, त्यही घर नाम गरिदिन्छु भन्दै थिइन्।
हल्ला नगर, भाग्नु बेर हुन्न,
जाम जाम।
चुप लागेन, चुप लागेन।
त्यसको बास हेर्नुपर्छ लाल पूर्जा हेर्नु जुठे बा, तपाईँले फेरि मेरो छोरी हो, यसलाई सराइनी गर्छु, यसको इज्जत जानु भनेको मेरो इज्जत जानु भनेर जोगाउन खोज्नुभयो भने तपाईँको लाल पूर्जा दिनुपर्छ नि हामीलाई फेरि।
अर्का खाएपछि तिर्नुपर्छ, थाहा छैन?
मेरो आफ्नो दिदी हो भनेर दिएको हो दिदी।
तिर्नुपर्छ नि, छोरी भनेर साइनो राख्ने सन्मनी हुन्छ,
तिर्नु पऱ्यो नि।
तिर्नुपर्छ नि अर्का राख्दैन।
यो सुकुम्बासीले त आस मारेको रे, यो सुकुम्बासीले त नदिए नदियोस् भन्छ।
चुप लाएर हिँड, चुप लाएर हिँड।
के को चुप लाएर हिँड्ने कस्तो गर्थेस् हिजो समूहका आएर कालो मुसो दल्दैछ बल्ल बुद्धि आएछ। उठेकै रहेन रहेछ कि भनेको त खोइ त ताला लाग्छ त यहाँ त।
होइन के हो यो?
तालो लाग्छ रहेछ, 5 बजे आएको त तालो लाएर कहाँ गयो?
कहाँ गयो?
कुकुर चाहिँ यहाँ जानु पाएन दलानमा।
पापिनीले कुकुर छोडेर भागी क्या हो?
ए अलि ताल त लाएर हिँडेछ।
हे भगवान,
अब कहाँ जाने होला खोज्न?
कहाँ भाग्यो होला?
कहाँ गयो, कहाँ गयो?
अब जुठे काका तपाईँको छोरी हो, तपाईँले के लास दिन पर्यो के सास दिन पर्यो? अब तपाईँ यस्तो गरेर उम्किन पाउनुहुन्न, अब हामी त तपाईँलाई छोप्ने हो।
ल अब सबैजना आएको, अब बिहानै अब भेट्न आएको।
अब यसले कसरी ताला लाएर हिँड्छ? यो त 8 बजीसम्म सुत्ने मान्छे हो। पक्कै नै जुठे बाले फोन गरेर हामी यसरी छोरी त भाग भनेर यिनले भगाएको हुनसक्छ।
मैले त्यो कुरा गरे पनि छैन, भगाइ पनि छैन। अब कतिवटा उठे हिँडेँ के हो भने मलाई पनि थाहा छैन।
नत्र किन चाहिँ यो चार्जर लाएर किन भाग्नु पर्यो?
जसरी तिमीलाई कालो मुसो दल्यो त्यसरी यिनलाई पनि दल्नु पर्छ। जाऊ कालो मुसो लिएर आऊ, जाऊ।
ल म कालो मोसो लिएर आउँछु।
तिमी अपराधी हो त।
म भेटेर कुरा गर्छु।
कहिले भेट्छ? अहिले भगाउने तिमी अनि भेटेर कुरा गर्छ भन्ने कसले भगायो त?
अब मैले भगाए हो त, म यति भगाउने भएदेखि यत्रो यत्रो सामान लिएर आउँछु त म।
अब पुलिस केस गर्न पर्छ क्या, पुलिस केस।
यो त तपाईँले गेम खेल्नु भयो, हामी ठिक्क भयो जस्तो गर, उता आफ्नै छोरी भगाउने।
त्यही त।
यति भगाउने भएदेखि, यति फोन गरेर सुराकी दिने भएदेखि अनि यत्रो सम्म म लिएर आउँछु। थाहा गर्ने मान्छे
कसको बच्चा आएको यता फेरि? को हौ?
अहिले मलाई पो मुखमा गाली गर्छ।
को हौ तिमी भनेको?
लाटा हो के हो, बोल्दैन।
यति बिहानै बिहानै कहाँ हिँडेछ यो? को रहेछ? कि त्यो बिनाको यता कि
5 बजे आएको खै
सङ्केत दिएको छ यो भाइले, भाइले लुगायो कि?
कि हाल्नु त के हो त, खुल्लै छ।
मोबाइल बालम त मोबाइल कोसँग छ?
ल मोबाइल बाल, मोबाइल बाल।
म लिएर आएको छु।
मोबाइल बालम त
छैन कि छैन छैन। ल फोन गरेर बोलाउनु खुरुक्कै, हाम्रो पैसा डुब्यो नि त समूहको पैसा।
ए बाबा मेरो कुरा सुन, यति मैले फोन गरेर बोलाएको भए, मेरो छोरीमाथि बोलाएको भए तिमीहरूले ऋण खाएको जति मान्छे म जाउँ लिनु उठाउनु भनेर म भन्थेँ। मलाई किन उल्टै अपराध गरेँ?
अब
अनि कसरी चाहिँ भएको थियो?
अब उही जान्दछ, उही भेटेर कुरा गर्ने हो।
ल त ल ल ल
हो ल ल
ठिक पर्यो।
ल ल, मलाई पनि यस्तै डलेको थियो होइन,
मेरो बुढालाई नि यस्तै गरेर कालो मुसो दलेको थिएँ।
होइन भाइ,
हो मलाई पनि यस्तै पारेको थियो समाजले। हो त्यही भएर पालो पैसा।
यता सुन मेरो कुरा। अब यो कालो मोसो दल्लामा तपाईँहरूको पैसा फाइनल हुने हो।
ए अनि समूहले त त्यस्तो भनेन त, समूहले त आफ्नो फाइनल हुने जस्तै गरेर मेरो बुढोलाई ए बुढो त्यहाँ हेर त, त्यहाँ छ भने त्यसलाई त्यहाँ ढोका खुल्लै छ।
म हेर्छु, म हेर्छु।
भान्सा त खुल्लै छ ढोका फेरि।
अँ के
अनि मैले त्यहाँ छोरी समूह आउँदैछ भने हो, मलाई कालो मोसो लाउने हो।
तिमीले भनेरै भागी कि यो तिम्रो छोरी। अब हामी आज हेर रचना 10 बजे पछाडि कहाँ हुन्छ, अर्जुन भूषालाई हुन्छ कि भोजराजलाई हुन्छ कि सन्तोष देवतालाई हुन्छ कि जुनसुकैलाई भए पनि खोजेर यिनका बाउ छोरीको फोटो भिडियो भाइरल गरेर यसलाई दिनेलाई बरु त्यो तैँले 1 लाख मैले 1 लाख यसले 1 लाख गरेर 1-1 लाख बरु दिउँला त्यो मान्छे पक्राइदिनेलाई।
अनि त्यही त
म झन् सोझो सिधा भएर अर्का पैसा खानु हुँदैन।
3-3 लाख खाएर भाइ नि मेरो त।
साहुबारी सुन यहाँ मेरो कुरा, तिमीहरूमा त्यति भएर हुन्छ।
हाम्रो त 8 लाख हो नि। यो पागलको कुरा नसुनाउँ त,
म सोझो
जान्छ।
हामी मिडियामा जान्छ बाबा, मिडियामा।
अब
जाऊ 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 जाऊ, म सोझो अर्का पैसा खानु हुँदैन, साहुबा तिर्नुपर्छ भनेर तेरो छोरीमाथि शत्रु बनेर म आउँदैछु।
यहाँ हल्ला गरेर केही फाइदा छैन अब।
अझ मैले आइडिया गरेर मैले भगाएँ भनेर अब मलाई कालो मोसो दलेपछि, अब कालो मोसो दलेपछि यसको पैसा फाइनल हुने रहेछ नि। अब बुझेँ नि मैले। अब थाहा छ, याद गर, यस्ता सन्तान त भगवान्ले कसैले नदियोस्, कसैलाई पनि नदियोस्। आज आफ्नै छोरीको कारणले गर्दामा मैले आफैले कालो मोसो दल्नु परेपछि यो संसारमा भगवान्ले पनि राम्रो सन्तान दियोस्। यो चोर्ने, लुच्चा गर्ने, खाएको पैसा नदिने, नतिर्ने त्यो नदियोस् कसैले। हे भगवान्।